जीवनमा हामीले तीन प्रकारका व्यक्तिहरूलाई कहिले भुल्नु हुँदैन भनेर बताए। पहिलो नम्बर, जसले तपाईँलाई दुःख परेको समयमा साथ दियो, तपाईँलाई जरुरत परेको बेलामा साथ दियो, तपाईँलाई बाँच्नको लागि प्रेरणा दियो, त्यो व्यक्ति एक नम्बर। र दुई नम्बरमा त्यो भनियो, त्यो मान्छेलाई कहिले नबिर्सिनु अरे जसले दुःखको समयमा तपाईँको साथ छोड्यो, तपाईँले जरुरत परेको बेलामा परपर भाग्यो, त्यो मान्छेले तपाईँलाई कहिले पनि सपोर्ट गर्नु चाहेन, त्यो व्यक्तिलाई नबिर्सिनु अरे। र अब तिन नम्बरमा त्यस्तो व्यक्ति जसले तपाईँलाई त्यो दुःखमा पार्यो, जो व्यक्तिले तपाईँलाई, जो मानिसले तपाईँलाई त्यो सङ्कटमा डाल्यो, सङ्कटमा लायो, सङ्कटमा पार्यो, त्यस्तो व्यक्तिलाई कहिले नबिर्सिनु भनेर बताए। जसको त्यो तिनवटा कुरालाई सम्झेर आफ्नो जीवनको आधारमा, जीवन चल्ने आधारमा जोड्नु भनेर बताए, जसले गर्दा तपाईँलाई मोटिभेसन मिल्छ, इन्सपिरेसन मिल्छ, यस म गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने एउटा प्रेरणा मिल्छ। र अर्को एउटा धेरै धेरै इम्पोर्टेन्ट कुरा, के कुरा चाहिँ हामीले जिन्दगीमा कहिले भुल्नु भएन भन्दा, सबै व्यक्तिमा, सबै प्राणीमा रहेको त्यो श्वास, यो एउटै श्वासले चलेको जुन चाहिँ शक्ति छ, जुन कारणले गर्दा तपाईँ बोल्न सक्नुहुँदैछ, जुन कारणले गर्दा तपाईँ सुन्न सक्नुहुँदैछ, जुन कारणले गर्दा तपाईँ हिँड्न सक्नुहुँदैछ, त्यो परम शक्तिलाई कहिले पनि हामीले बिर्सिनु भएन। उहाँको स्मरण गरेर हामी अगाडि बढ्नु पर्यो। उहाँसँग जहिले हामी ऋणी बन्नु पर्यो। ईश्वरको शक्ति जो तपाईँ हामी भित्र छ, त्यो नै सबै थोक सबै प्राणीमा चलिरहेको छ, हरेक चिजमा छ। त्यसलाई हामीले जिन्दगीमा कहिले पनि भुल्नु हुँदैन।